टक्क ब्लू माउन्टेन जान लागेको। चाहिँ काममा पुऱ्याइदिएर हामी एक्लै घुम्न जान लागेको। झन् बुढीलाई ल्याउन नपर्ने, कस्तो आनन्द, एकदम पिस।
कौन है ये लोग?
On the way to Honeymoon Bridge.
बड़ा हरामी हो बेटा।
अनि यहाँ बुढीहरूलाई लाग्यो कति हुन्थ्यो है आशिष दाइ? मेरो बुढीको त फेरि भिडियो 356वटा, फोटो 518वटा।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
गाइस, हामी हिँडेको हिँडेछौँ, खोइ कहिले पनि पुग्दा पनि पुगेनौँ ठाउँमा।
बहुत दर्द हो रहा है भाई।
वान मिस गेम फिनिस हुन्छ फेरि। हामी बुढीहरूलाई लिएर आएको त यहाँसम्म नै आइपुग्दैन थियो आशिष दाइ।
मस्त जोक मारा रे।
हामी आशिष दाइ थाकिसक्यो बिचरा, उसी त बुढो भइसक्यो।
अरे कहना क्या चाहते हो?
नो डग्स भनेर चाहिँ आशिष दाइ, हामीले बुढीलाई ल्याएको ल्याउनै नपाइँदो रहेछ नि त। यसै बुढीलाई कहाँ गएको, किन गएको, के लुगा लाएर गयो, के खायो, के गर्दैछौ, कसरी हिँड्यौ, कति पाइला हिँड्यौ, कतिचोटि सास फेर्यौ, हरेक डिटेल चाहिन्छ। बुढी हिँड्यो भने चाहिँ बुढालाई केही मतलब हुँदैन।
के हो?
सँगले यहाँ फोटोसुट भइरहेको रहेछ। अब यही झर्ना हेरौँ अनि खुसी हौँ म।
सब क्या देखना पड़ रहा है?
बाई, टाटा। हेलो गाइस, आज चाहिँ हामी दाजुभाइ टक्क ब्लू माउन्टेन जान लागेको, तिनीहरूलाई छोडेर बुढी बिना एकदम पिसफुल।
होइन होला, के हो?
विन्डफल वाटरफल अनि त्यसपछि थ्री सिस्टर। हामी चट्ट अब निक्लिन लागेको, आनन्दले हामी घुमेर रमाइलो गरेर आउँछौँ। बाई। यहाँ चाहिँ हाम्रो गाडी छ चट्टसँगले। यो चाहिँ मेरो गाडी भइहाल्यो। अब चट्ट हामी गाडीमा छिर्छौँ होइन, अनि त्यसपछि चट्ट लाएर गाडी स्टार्ट गर्छौँ। आशिष दाइ त्यहाँ हुनुहुन्छ। घुम्न जान लागेको बिचारी, उसलाई चाहिँ काममा पुऱ्याइदिएर हामी एक्लै घुम्न जान लागेको है गाइस।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम। बहुत दर्द हो रहा है।
ऊ चाहिँ काममा जाँदैछ, हामी काममा पुऱ्याइदिनको, काममा पुऱ्याइदिने अनि हामी टक्क दाजुभाइ चाहिँ घुम्न जाने।
Have fun guys without me. तिमीहरू यति धेरै रमाइलो हुँदैन अब।
अब हामी चाहिँ टक्क बुढीलाई पुऱ्याइदिन आयौँ, बुढी चाहिँ काममा जान्छ। बिचरी मेरी बुढी।
It's all right.
ल बाई बुढी, बाई।
Bye.
ए, आशिष दाइ र म चाहिँ चट्ट अब घुम्न जान्छौँ। तपाईँको यसो दुई चारवटा मन्तव्यहरू दिनु चट्ट।
मन्तव्य अब बिस्तारै आउँछ।
हुन्छ।
सुरु हुँदैछ।
ल एकजना सही हो, अब यहाँबाट हामी हिँड्छौँ। मेरो बुढी गयो त्यहाँ।
यो चाहिँ हाइवे हो, M4को हाइवे।
M5 हो, 79 किलोमिटर त्यसमै हान्छौँ हामी नन स्टप। 90को बाटो हो।
वेदर यस्तो मिठो छ वेदर। ल अब हामी ब्लू माउन्टेनको यात्रामा छौँ। हाम्रो विकास भाइले चाहिँ मस्त गाडी चलाइरहेछ।
ऐसे तो नहीं होता है।
Cheers, guys. ल अब चाहिँ हामी चट्ट जुस सुस खायौँ पेट्रोल स्टेसनमा रोकेर। अब यहाँबाट हामी टक्क अब कति छ भने 65 किलोमिटर बाँकी छ ट्याक्कै। अनि 65 किलोमिटर कटेपछि ट्याक्क रोक्छौँ, त्यहाँबाट ब्लू माउन्टेन हिँड्छौँ, त्यहाँबाट आज हामी वेन्टवर्थ फल्स पनि जान्छौँ। अहिले ठ्याक्क कति बजे भने 2:30 बजे, हामी 1 घन्टा 3:30मा पुग्छौँ। अनि त्यसपछि हामी टक्क मस्त हाइकिङ गर्छौँ। अनि बेलुका आज कति 5:30 बजी हुन्छ होला है सनसेट? अनि सनसेट टक्क 5:30 बजी बेलुका सनसेट हेरिवरी हामी मस्त फर्किन्छौँ। आजको वेदर पनि क्या बवाल भएको छ, 4-5 दिनपछि अगाडि वेदर हेर्दा पनि हुन्छ। अनि यो चाहिँ हाम्रो टक्क सयको बाटो हो, बाटो पनि झन् सेक्सी हो। अनि मसँग चाहिँ टक्क क्यामेराम्यान आशिष दाई हुनुहुन्छ। आशिष दाई चाहिँ एकदम साई हुनुहुन्छ, धेरै बोल्नुहुन्न खासै।
साई भन्दा नि साइलेन्ट।
साई पनि हो, साइलेन्ट पनि हो, both. So it's shy and silent. अनि यो चाहिँ टक्क 110को बाटो हो। ल अब हामी चट्ट फेरि अगाडि गएर नेक्स्ट स्टपमा भेट्छौँ है त। त्यसमाथि सबभन्दा बवाल कुरा के हो भने आज हाम्रो टाउको खाने मान्छे आएनन्, आशिष दाईको नि बुढी आएन, मेरो पनि बुढी आएन। आनन्दले पिसफुल्ली घुम्ने भनेर हामी प्लानै नबनाइकन आएको।
त्यो चाहिँ उहाँको शब्द हो।
गाडी झिक्या हिँड्या, अनि सपोर्ट मेरो शब्दमा सपोर्ट चाहिँ आशिष दाइले गरे है फेरि।
एकदम।
अनि आशिष दाइ घर आएर बुढीले भ्लग हेर्नुपर्छ नि त।
Enjoy the view.
Enjoy the view.
Enjoy the journey, enjoy the road.
मजाले। बाटो हेर्नुहोस्, ट्याकबाट यस्तै हो। 45 किलोमिटर ट्राभल गऱ्यौँ। अब 45 किलोमिटर भने चाहिँ हामीलाई एभरेज 45 मिनट जति लाग्छ। ट्याक्कै आशिष दाई हुनुहुन्छ। आशिष दाई चाहिँ आफ्नो बुढीलाई पनि मिस गरिरहनु भएको छ। बुढीसँग आउन पाएको भए आज भाइ भन्दै अनि आशिष दाई।
छुट्टै मजा हुन्थ्यो नि, ओहो।
तर हामीलाई झन् बुढीलाई ल्याउन नपर्ने कस्तो आनन्द, एकदम पिस, गाडी नै क्या आनन्द शान्त भइरहेको।
कौन है ये लोग? कहाँ से आते हैं ये?
जे गरे नि भए, जे बोले नि भए, जे खाए नि भए, हामी यहाँ जुस खान चट्ट हिँडिरहेको। गाइस, हामी ठ्याक्कै प्लेनको चढ्यौँ। त्यसपछि गाइस, अब हामी चट्ट जाँदैछौँ होइन।
यस्तो घाम लागेको छ टक्क मुखा।
घाम त यस्तो मिठो लाग्यो। मेरो बुढीलाई मैले जहिले ब्लू माउन्टेन जाऊँ भन्थेँ, ब्लू माउन्टेन भन्दा अरू ठाउँ सबै भन्थेँ, ब्लू माउन्टेन कहिले भन्दिनँ थिएँ। अनि आज चाहिँ काममा जाने बेलामा चाहिँ ब्लू माउन्टेन मलाई पनि जान मन लागेको थियो। अनि तिमीलाई अस्ति नै जाऊँ भने तिमीले कहिले मैले भनेकै सुनेनौ भनेर भने होइन। तर मैले जाम भनेर भन्न चाहिँ हजारचोटि भनिसकेको थिएँ, तर पनि ठिकै छ। आज काममा गएपछि झन् के भन्छ, हामी चट्ट दाजुभाइ केटा केटा एकदम टाइम स्पेन्ड गर्न आएको छौँ, रमाइलो हुन्छ। बुढीहरूलाई बोकेर आयो भने क्याउ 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 क्याउ।
कलार। तर त्यो क्याउ क्याउ पनि रमाइलो चाहिँ रमाइलै भन्नुपर्छ है फेरि।
आशिष दाइले चाहिँ बुढीलाई अहिले घर गएर भ्लग हेरेर गाडी गर्छ भनेर त्यसो भने क्या, तर हुन चाहिँ होइन है खासमा। भिडियो बनाएर अब युट्युबबाट भाइरल भएर म युट्युबमा मिलियन भ्युज पुगेर मिलियन सब्सक्राइबर पुगेर टक्क युट्युबबाट कमाएर एउटा घर बनाउनु भन्ने मेरो सपना छ। गाइज, हामी चाहिँ ट्याक्कै कटुम्बा आइपुग्यौँ। 1.5 किलोमिटरमा हामी ट्याक्कै ठाउँ आइपुग्छौँ। हामी ट्रेनमा आइयो भने चाहिँ यहाँनिर स्टेसन रहेछ।
ल है ल, विकासपुरी अझै पनि फ्रेस छ यत्रो गाडी चलाएर पनि।
ए म माथितिर जाने हो कि
त्यही त माथि
चाहिँ ठ्याक्कै फाइनल्ली थ्री सिस्टर हेर्ने ठाउँमा आयौँ होइन। म चाहिँ यहाँ छु आशिष दाइ।
ओ हेलो।
अनि त्यसपछि हामी चाहिँ ठ्याक्क आइपुग्यौँ।
वेदर के हो यार यस्तो यो?
यहाँ चाहिँ चिसो चाहिँ यति छ कि यति छ कि यति छ कि यति छ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
कि कुरै छोड्यो। चिसो त नेपालको मनाङ मुस्ताङभन्दा पनि धेरै चिसो छ होला। मान्छेहरू त यति छन् यहाँ, यति छन्, भ्यू राम्रै भएर भएको होला नि होइन। आशिष दाइ चाहिँ यहाँ हुनुहुन्छ, पुरै चस्मा लगाएर टमक्क हिँडिछन्। थ्री सिस्टर यहाँ हामी टक्कै थ्री सिस्टर हेर्न आयौँ। यहाँ टक्कै एउटा ब्युटिफुल भ्यू देखिँदो रहेछ थ्री सिस्टरको। यो चाहिँ ब्लू माउन्टेनमा छ। त्यो बिचको रोपवेबाट चाहिँ सिनिक वे हेर्ने होला। अब अहिले त बन्द भइसक्यो होला। भ्यू चाहिँ वाउ नै हो, wow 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 wow, amazing view छ।
मान्छेहरू भेटायो।
मान्छेहरू लास्टै धेरै
के हेर्न आयो? मान्छे हेर्न आयो।
यहाँनिर। मेरो साथमा चाहिँ आशिष दाइ र म छौँ।
यो
आशिष दाइ हाम्रो सेक्सी बनेर हिँडेछन् आज।
हल्का।
टक्क हामी यहाँबाट हिँड्दै जाँदैछौँ होइन। चट्ट ठाउँ चाहिँ बबालै रहेछ। टक्क राम्रो बेला पनि अहिले ट्याक्क सनसेट हेर्ने बेला छ। टक्क आज हामी यहाँबाट सनसेट हेरेर जान्छौँ। यहाँ हेरेर हामी कहाँ जाने आशिष दाइ? हामी
अब हामी फेरि
वेन्टवर्थ फल जान्छौँ यहाँबाट ट्याक्क होइन।
फल हेर्न जान्छौँ।
यहाँबाट हिँडेर अब टक्क यहाँनिर भ्यू हेर्न आउँदैछौँ। आशिष दाइ आइ भनिदिनु त।
हेलो।
अनि यहाँबाट अब टक्क यहाँबाट नि अर्को भ्यू छ होइन। यहाँ ऐ टक्क जङ्गलै जङ्गल रहेछ। आशिष दाइ यहाँबाट फोन सोन खस्यो, मान्छे खस्यो भने त बर्बाद हुन्छ होला। ऐ कस्तो गहिरो ठाउँ हो यो पुरै। भ्यू चाहिँ मिठो रहेछ। टाइम पनि एकदम पर्फेक्ट भएको होइन। टक्क अनि यहाँबाट घुमिसकेपछि हामी
भिरमौरीको मह पनि खोज्नु पऱ्यो
आज हामी टक्क महसह लिएर घर जान्छौँ। भरे बेलुका ओट्समा हनी हालेर खानुपर्छ आशिष दाइ।
हालेर छुट्टै हुन्छ कति।
कति डाबरको हनी खानु। यो चाहिँ यही होला थ्री सिस्टर, टक्कसँग थ्री सिस्टर।
ब्लू माउन्टेनमा जाँदैछौँ, तर कहाँ जाँदैछौँ थाहा छैन। सिनिक वाक नै रहेछ यहाँनिर लेखेकै रहेछ। टक्क यहाँबाट अब हामी वाक जान्छौँ आशिष दाइ र म चट्टसँगले होइन। रमाइलो भइरहेको छ।
यो त पुरै नेचुरल छ।
बवाल है, कस्तो पिस आनन्द, चिसो घाम पनि लागिरहेको, तर घाम लाग्दा पनि यस्तो चिसो आइरहेको। अहिले त गाडीको सिसामा त पुरै है यस्तै पुरै बाफै बाफले चिसोको क्या त्यो के भन्छ त्यसलाई, हुस्सुले पुरै भरिरहेको थियो। क्या शान्त, बुढीको क्याउ क्याउ पनि होइन। के भन्नु आशिष दाइ? चराको आवाज मात्र, यस्तो मिठो कोइलीको आवाज कुक्कु मात्र छ यहाँ, आनन्दको बाटो। ल हामी चाहिँ मस्त जाँदैछौँ, यो चाहिँ 360 वाक हो। अब कति 10 मिनट होला है?
हामीलाई 5 मिनट।
5 मिनट। आशिष दाइ र मलाई त 5 मिनट हो। बुढीहरूसँग आएको भए चाहिँ आधी घन्टा पनि पुगिन्थ्यो कि पुगिँदैन होइन।
पुगिन्थ्यो।
अब आशिष दाइ र मलाई चाहिँ टक्क 5 मिनट हो। यहाँबाट टक्कसँगले हिँड्छौँ। चिसो चाहिँ ज्याकेट लाउँदा पनि मस्त बबाल बबाल भन्दा नि बबाल भन्दा नि बबाल जाडो हो। तर बाटो क्या मजाको बनाएको है आशिष दाइ यहाँ।
यतिको भयो भने त हिँड्न पनि मजा हुन्छ नि।
त्यहाँबाट त घाम पनि रहेछ आशिष दाइ टक्क।
मोडर्नाइज ट्रेकिङ रुट जस्तो देखिरहेछ हो।
हामीले यति अब 20 मिनटको जम्मा वाक रहेछ यहाँ होइन, तर हामीले झन्डै 10 घन्टाको जति ठाउँमा गएर पार्किङ गर्दा पैसा त खर्च हुने रहेछ, पार्किङ त्यत्रो गरायो। यहाँ फेरि कति प्रत्येक 15 मिनट्सको $3 लेख्छ। अनि त्यही हो, 1 घन्टा चाहिँ गरायो है पुग्ने रहेछ। 1 घन्टा पनि चाहिँदैन, त 40-45 मिनट म्याक्स। अनि यहाँबाट अब हामी तल यहाँबाट कति 7-8 किलोमिटर छ वेन्टवर्थ फल। हामी यहाँबाट ट्याक्क अब वेन्टवर्थ फल जान्छौँ। यहाँ हामी एकचोटि यस्तो मजाले भ्यू हेर्छौँ मस्तसँगले। अनि यस्तै ट्युन्ड, हामी अलमोस्ट आइपुग्न लाग्यौँ।
यो चाहिँ हनिमुन ब्रिज अरे।
जस्ट के ब्रिज रहेछ यहाँ?
हनिमुन ब्रिज अरे।
हनिमुन ब्रिज अरे। यहाँनिर टक्क अलमोस्ट आइपुग्न लाग्यौँ होइन। यहाँबाट पनि अझ तलतिर जाने ठाउँ रहेछ नि आशिष भाइ।
अनि
यहाँबाट पनि हामी तलतिर, यहाँबाट तलतिर।
ल welcome to heaven है, यो हेभन गेट हो। यो चाहिँ हनिमुन ब्रिज जाँदैछौँ हामी।
यहाँबाट हामी तलतिर जाने रहेछ।
जाने हो।
यहाँनिर हामी जान्छौँ, पहिला यहाँ भ्यू आउनु।
ओए।
टक्क यहाँनिर आइपुग्यौँ। यहाँबाट भ्यू त बा वरपर पुरै डाँडै डाँडै। यहाँ हाम्रो आशिष दाइ पुरै, आशिष दाइ पुरै रमाइलो भनेछ।
हिँड्ने ठाउँ हेर नि त।
अनि आशिष दाइले ऊ त्यहाँनिर त्यहाँ जङ्गलको त्यो बिचमा त्यहाँ बाटो देख्नुभएछ। अनि त्यो हिँड्ने ठाउँमा हिँड्दै जाऊँ भन्नुभयो। अब कहिले जाने चाहिँ थाहा छैन गाइज, तर जाने चाहिँ हो। यहाँबाट टक्क यस्तो मिठो भ्यू छ, यस्तो मिठो भ्यू छ। त्यहाँ मजाले अब टक्क सनसेट हुने बेला छ। ए ल आशिष दाइ, हामी अब त्यहाँ टक्क हामी अब हिँडेर गाइज ऊ त्यहाँनिर जान्छौँ। अनि जाने बाटो चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि हाम्रो टक्क जाने बाटो चाहिँ हाम्रो यहाँनिर स्टेयर्स रहेछ, यस्तो छ एकदम स्टेयर्स असिलो। गाइज अब हामी यहाँबाट कति यति मिठो जति तल जान्छौँ बिस्तारै मजाले। बिस्तारै आउने।
जायन्ट स्टेयरवे है यो, on the way to honeymoon bridge.
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
अनि यहाँ बुढीहरूलाई लाग्यो कति हुन्थ्यो है आशिष दाइ। हामी फोटो खिचेर अहिले है माथि कार पार्क गाडी अगाडि नै फोटो खिचेर बसिरहन्छ। त्यहाँसम्म लाग्यो, बन्द भइसक्यो। अनि मेरो बुढीको त फेरि भिडियो 356वटा, फोटो 518वटा, अनि त्यसमा 5वटा मनपर्छ बल्ल।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर, बहुत दर्द हो रहा है भाई।
ल हाम्रो आशिष त यहाँ मस्त हिँडिरहन्। त्यहाँ तल त्यस्तो सेक्सी भ्यू छ घामको होइन। हामी अब यहाँसम्म चट्ट मिठो पाराले आइहाल्यो। ओइ यहाँ अगाडि हेर्नु न आशिष दाइ, के हो यो डरलाग्दो पुरै, आम्मा पुरै जङ्गल छ त अगाडि त, स्विट भ्यू। अनि यहाँ तल हेरौँ है अब, आमा भिड हेर्नु न यहाँ, के हो यो पुरै यत्रो ढुङ्गा, यहाँ माथिबाट बन्जी जम्प हान्नुपर्ने के भन्नुहुन्छ। अनि यतापट्टिको त भ्यू त मरदै छ हौ, मरद बा सेक्सी भ्यू छ। आशिष दाइ यहाँबाट हिँड्दैछन्, म पनि यहाँबाट हिँड्दैछु। अनि त्यसपछि हामी यहाँ चट्ट छौँ होइन, भ्यू त्यस्तै मिठो छ यतापट्टि चट्टसँगले। अनि गाइज हामी हिँडेको हिँडेछौँ, खोइ कहिले पनि पुग्दा पनि पुगेनौँ ठाउँमा।
तर कहाँ जाने हो यहाँबाट?
ए यस्तो बाटो पनि फेरि यस्तो रिस्की, यस्तो डेन्जरस छ कि कुरै छोडिदिउँ यार, यस्तो यस्तो बाटो छ यार। आशिष दाइ र म हिँडेको हिँडेछौँ, कहाँ जान लागेको थाहा छैन, जङ्गलै जङ्गलको बाटो छ। आशिष दाइ है कहाँ आइरहेको छौँ थाहा छैन हामी।
यस्तै छ अब। ओए, कहाँ हो, कहाँ हो यार, यो त सकिन्न विकास यार।
It's a long way to go.
Oh, really?
Yes, should be a very long way. So I didn't walk to the bottom.
Yeah, I think we need to.
हामी फर्क्यौँ आशिष दाइ, यो त कहिले पनि फर्क सकिँदैन नि। यहीँ त पुगेर आएन अरे, एक घन्टा हिँडिसक्यो अरे। यस्तो रिस्की छ यहाँ फेरि ठाउँ चाहिँ यस्तो बवाल छ। यहाँबाट यस्तो माथि यस्तो भिरै भिर आइरह, बस्ने ठाउँ चाहिँ टक्क मिठो छ। आशिष दाइ ल आयो भने नि त यहाँ माथिबाट भिर आइरह। अब यसले के भन्यो भने यहाँबाट त खै यो कहाँ तलतिरसम्म गयो अरे, यो गएको गयो अरे। यो यसको फेदीमा सायद मलाई यहाँ लाग्छ 5-7 किलोमिटर तलतिर खै कहाँ जान्छ त्यो I don't even know होइन। यहाँबाट भ्यू हेर मस्त रमौँ। अब यो तलतिर जान चाहिँ हामी अब अर्को दिन आशिष दाइले मैले प्लान बनायौँ। आज चाहिँ हामी फर्किनुपर्छ किनभने हामी अर्को ठाउँमा जानुपर्छ, किनभने यस्तो फेरि यस्तो सिधा ठाडो उकालो हो, उक्लिन पनि एकदम डर लाग्ने छ नि त। अनि किनभने यहाँबाट वान मिस गेम फिनिस हुन्छ, फेरि फेरि अर्को टेन्सन, अर्को टेन्सन छ। फेरि एक त बुढीहरूलाई पनि नलिकन आएको, हामी बुढीहरूलाई लिएर आएको त यहाँसम्म नै आइपुग्दैन थियो आशिष दाइ। अँ, पोसिबलै थिएन यहाँसम्म आइपुग्न।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
अनि हामी माथि नै हुन्थ्यौँ होला, तर ठिक छ, राम्रो रहेछ ठाउँ, थाहा भयो आज आएर। अर्को दिन चाहिँ हामी पुरै ट्रायल आशिष दाइ, 2 घन्टाको ट्रायल पुरै हिँड्ने गरी आउने है त। ल ठाउँ ब्युटिफुल एन्ड the best. बेलुका सनसेटमा आयो भने झन् मजा आउँदो रहेछ। अर्ली मर्निङ आउँदा पनि हुन्छ, भिडभाड हुँदैन। अहिले पनि खासै भिड त छैन है आशिष दाइ, अहिले पनि खासै भिड त छैन। विकेन्डमा चाहिँ भिड हुन्छ होला। यहाँ लेखेको पनि छ। हाम्रो आशिष दाइ थाकिसक्यो बिचरा, उसी त बुढो भइसक्यो।
अरे कहना क्या चाहते हो?
सँगले ब्लु माउन्टेनको थ्री सिस्टरबाट हामी जान लाग्यो, किनभने हामीले पार्किङ जस्ट 1 आवरको गरेको थियौँ। हाम्रो पार्किङ सकिन लाग्यो, 5 मिनट बाँकी छ। हामी फेरि पार्किङको यहाँनिर फाइन यस्तो बवाल आउँछ यस्तो। अस्ति अबिले कतिको फाइन खाएको थियो, 100 कतिको खाएको थियो। अनि त्यसपछि त्यो हामी अब यहाँबाट गाडी निकालेर अब हामी यहाँबाट उताको वेन्टवर्थ फल जान्छौँ। अनि त्यहाँनिर गएर देखाउँछौँ है त। ल बाई। धेरै तलतिरसम्म चाहिँ जान सकिएन किनभने 2.5 घन्टाको पाथ रहेछ, तर एकदम डर लाग्दो रहेछ। अनि चिसो पनि लास्टै भयो। अनि हामी अझ अर्को ठाउँमा जानु छ नि त, अनि त्यही भएर। अनि त्यसमाथि पनि मैले 1 घन्टाको मात्र यहाँनिर कारमा पे गरेको थिएँ, अनि 1 घन्टा पनि कटिसक्यो क्या। अनि फेरि यहाँनिर 1 घन्टा कटेपछि गाडी पार्क गरिरहेको छ भने फाइन आउँछ। अनि त्यो भएर अस्ति एक दिन अघिल्लो पनि फाइन पाएको थियो हामीमा, कहाँ कुन हो बिच जाँदाखेरि। अनि त्यही भएर बेकार किन 15-20 रुपियाँको लागि फाइन आयो। तर कस्तो मिठो भ्यू आहा। यहाँनिर हाम्रो गाडी छ, चट्ट हामी अब जान्छौँ। अनि गाडीमा चट्ट अघि हामीले जुस सुस खाएको थियौँ। यस्तो मिठो भइरह। ब्लु माउन्टेनको थ्री सिस्टर हेर्न निक्ल्यौँ हामी यहाँ। अब रेल सेलहरू वर्ल्डकै सबभन्दा त्यहाँनिर चाहिँ नि त्यहाँ त्यो चढ्न भ्याएनौँ, सिनिकोलहरू हेर्न भ्याएनौँ। आज हामी जस्ट नर्मल हाइक गरेर थ्री सिस्टर हेऱ्यौँ। अब नेक्स्ट टाइम चाहिँ हामी त्यो गर्ने गरी पनि आउँछौँ। अब आज त हाम्रो उहाँ कहाँ जानु छ सिधै हामी?
हामी अब फल जाने, फल।
वेन्टवर्थ फल जानु छ, त्यही भएर हामी ठक्क निक्लिहाल्यौँ। अब यहाँबाट हाम्रो ट्याक्क 9.4 किलोमिटर रहेछ वेन्टवर्थ फल। त्यहाँनिर चट्ट गएर हामी बबाल त्यहाँनिर झन् फोटो भिडियो पनि खिच्यौँ है। जस्तै नखिच्नु हुन्न जस्तै झन् कहिले फोटो भिडियो नै खिच्नु हुन्न थियो। आज आशिष दाइले पनि टन्न खिच्नुभयो। सायद अरू बेलामा दिदीले खिच्न दिँदैनन् जस्तो लाग्छ।
बडा हरामी हो बेटा।
एकजना मात्र भयो, मेरो बुढीको भएको भए अनि मेरो बुढीको फोटो खिचेर पालै सकिदिन्थ्यो र घुम्नै भ्याइदिन्थ्यो अहिले। भ्यू हेर्नुपर्छ, त्यो चाहिँ केही चाहिँ थाहा छैन। टक्क बाटो चाहिँ कस्तो राम्रो रहेछ है, रेसिडेन्ट गर्दा दाइले कुर्सी लिएर जाने हो, बबाल कुर्सी यहाँनिर त्यहाँ।
मिठो छ है।
त्यसपछि बबाल छ। अनि यहाँ चाहिँ आशिष गाइज, अब चाहिँ हामी टक्क यहाँनिर त्यो वाकिङ ट्र्याक्समा आइपुग्यौँ होइन। हामीले गाडी ठ्याक्क हो त्यहाँ पारी पार्क गऱ्यौँ। आशिष दाइ र म हिँड्दैछौँ। आशिष दाइ हाम्रो पुरै एक्साइटमेन्ट छन् आज, म पनि एकदम एक्साइटेड छु। यहाँनिर नो डग्स भनेको छ नि आशिष दाइ, हामीले बुढीलाई ल्याएको ल्याउनै नपाइँदो रहेछ नि त। मेरो बुढीले भ्लग देख्यो भने मलाई मार्छ। ओ आशिष दाइ यहाँबाट भ्यू हेर्न आउनु ल। अब यहाँ वेन्टवर्थ फल चाहिँ कहाँ थाहा छैन, अब हेर्न जानुपर्छ, यहाँबाट हिँड्दै हिँड्दै जाने हो। जेमिसन लुकआउट अरे साइड छ यहाँ दिएको ब्लु माउन्टेन नेसनल पार्कको पुरै। ए हामी जाने चाहिँ यही हो ल, यो वेन्टवर्थ फल वाटरफल छ, यस्तो ठुलो वाटरफल। अब कहाँनिरबाट हेर्ने चाहिँ मलाई पनि थाहा छैन। अब यहाँबाट हामी चट्ट हिँड्छौँ है त। यस्तो हेरौँ। आशिष दाइलाई पुरै बुढीले मेसेज गरेर पुरै बिजी छन् आशिष दाइ। आशिष दाइले भन्दैन भनेको नखाने नि त घरवाला मसँग भागेर जाम भनेको, ल जाने भए जाम भन्ने हिँड्दै आशिष दाइ। बुढीले म सोधेर हैरान।
बुढीलाई नभनिकन आएपछि बुढीलाई कहाँ गएको, किन गएको, के लुगा लाएर गयो, के खायो, के गर्दैछौ, कसरी हिँड्यौ, कति पाइला हिँड्यौ, कतिचोटि सास फेर्यौ, हरेक डिटेल चाहिन्छ। अनि अब जस्तै अब बुढी हिँड्यो भने चाहिँ बुढालाई केही मतलब हुँदैन, जे लाएर जाओस्, जे खाओस्, जे जस्ट पुग्यौ पुगेनौ, that's it.
होइन होला, के हो?
That's it mate, सक्यो। अझै टाइम टुइङ केही छैन, झन् पिसफुल्ली आनन्दले घरमा चिल आनन्दले म्याकबुक चलायो, बस्यो, फिल्म हेऱ्यो, कति आनन्द हुन्छ होइन। गाइज, यहाँ चाहिँ पुरै फोटोसुट भइरहेको रहेछ होइन, टक्कसँगले यहाँ फोटोसुट भइरहेको रहेछ। यो चाहिँ मेरो बुढीको लागि हो है, अहिलेको लागि। टक्कै यो फल हेर्न आएको, तर त्यहाँनिर यस्तो भइरहेको रहेछ अनि हेर्न कस्तो असिलो भयो होइन, त्यही भएर हामी चट्ट त्यहाँबाट देखिएन अरे। अब उनीहरूलाई के डिस्टर्ब गर्नु, अब हामी यहाँबाट चट्ट जान्छौँ यहाँबाट। तर यहाँबाट हाइक चाहिँ लामो रहेछ, 30 मिनट्स रिटर्न भनेपछि गुड भ्यू अफ फल भनेर चाहिँ फलसम्म जाने चाहिँ 1 घन्टा र रिटर्न रहेछ भने चाहिँ आधी घन्टा फलसम्म जानु लाग्दो रहेछ।
जाउँ जाउँ।
नेसनल पार्क त 3-4 घन्टा रहेछ।
हेरेर त आउँ।
हामी 30 मिनट्स भने चाहिँ 10 मिनटसम्म तल जाउँ, हामी 10 मिनट भइहाल्छौँ। त्यहाँनिर will you marry me and त्यहाँदेखि के के रहेछ, हामीले अब त्यहाँनिर कसरी डिस्टर्ब गरिदिनु होइन। चलो टेन्सनको बाटो रहेछ यहाँ, तर पनि नो वरिज। आशिष भाइ के भन्नुहुन्छ? तर कस्तो क्युटी थियो है तिनीहरूको, पुरै त्यो भाइलेन बजाएर कस्तो पुरै एकदम एक्सट्रिम रोमान्टिक थियो।
दामी थियो। कस्तो रोमान्टिक हो।
मेरो बुढीलाई पनि म भोलि त्यस्तै गरेर भन्नु पर्ला will you marry me भनेर।
घर घर मेरो बिहा भइसक्यो।
आशिष दाईको बिहा आशिष दाईले गर्दैन अरे। हामी चाहिँ ठ्याक्क 5 बजी यहाँ आइपुग्ने, अनि त्यो 4 बजे चाहिँ ब्लू माउन्टेन थ्री सिस्टर हेर्न जाने, अनि 1 घन्टा त्यहाँ घुम्ने, अनि त्यसपछि 5 बजी यहाँ आइपुगेर 5:30 आधी घन्टा यहाँ हेर्दा त पुगिहाल्यो, एउटा फल त हेर्ने यहाँ त भनेर भनेको।
5 बजी आउँदो रहेछ।
तर पृथ्वी एकदम छिटो छिटो घुमिदिनु भएछ आज, छिटो छिटो घुमिदिनु भएको कारणले आधी घन्टा अगाडि नै रात परिदिनु भयो।
अरे कहना क्या चाहते हो?
तर पनि अब के गर्नु, केही छैन। तर त्यति छिटो छिटो आज नघुमिदिनु भएको भए हुन्थ्यो, पृथ्वी घुमिदिनु भएर चाँडै रात पर्यो। हामी चाहिँ टक्क 5:30 बजीसम्म यहाँ सकाएर अनि 5:30 बजी रात पर्छ, अनि चट्टसँगले अनि त्यसपछि घर जाम्ला भन्ने थियो। यहाँ पुरै पानी छ, स्विमिङ पनि खेल्न मिल्छ बेला बेलामा। We are with our self. अब फल रहेछ, अब यहाँनिर चट्ट जाम।
5 मिनट है।
यहाँनिर त्यहाँ साउन्डै मिठो आइरह, यहाँनिर के समथिङ के रहेछ।
यही हो।
आइरहेछौँ भनेर हामीले एकदम अपेक्षा गरेछौँ। अब होपफुल्ली हामी राइट वे नै आइरह होला। अनि त्यसपछि तर हल्का अँध्यारो भयो अब, तर यति बेला सनसेट भएको भए त्यहाँ सनसेट चाहिँ यस्तो ब्युटिफुल देखिन्थ्यो। तर हामी अब यहाँबाट अब तलतिर जाने होला सायद, I'm not sure त। यहाँ तलतिर झरना हेरौँ, त्यसपछि हामी गाडीमा हामीले केही खानेकुराहरू पनि ल्याएको छौँ, अनि भोक पनि लागिरहेको छ, जाडो जाडो हो, रमाइलो पनि भइरहेको, फर्किन पनि मन छैन।
जान त तलै जानु मन थियो कि।
जान त 1 घन्टै तल जान मन थियो, तर आज अलिकति ढिला भयो। फेरि गर्मी महिना थियो भने चाहिँ 8 बजीसम्म उज्यालो हुन्थ्यो। हामी अझै यहाँ घुमेर फेरि अर्को ठाउँ पनि घुम्न भ्याउँथ्यौँ। त यहाँसम्म चाहिँ आयौँ होइन, त्यहाँनिर सनसेट अझै स्टिल हुँदैछ, त्यहाँनिर मुन पनि आइसक्यो ठक्क। यहाँनिर आउँ यहाँ आउन चाहिँ, अनि यहाँबाट कहाँ भन्दा उहाँ तल एकदम गहिरो छ, त्यहाँनिर गएर गर्नुपर्ने हो, भिडियो हेर्नुपर्ने, यो वेन्थोल फल हेर्नुपर्ने हो। आशिष दाइ यहाँबाट हेर्दै हुनुहुन्छ।
दामी छ।
तर यहाँबाट यस्तो देखिँदो रहेछ, तर यो एकदम गहिरो छ, तर यहाँबाट अलिक मजासँग नदेखिँदो रहेछ। हामीसँग तल जाने टाइम छैन होइन, हामी 2-3 मिनट तलसम्म चाहिँ जान्छौँ, त्यहाँबाट देख्यो भने देख्यो, नत्र भने यो वेन्थोल फल लास्टै नै लास्टै भन्दा लास्टै गहिरो छ। नेक्स्ट टाइम आएर हेर्छौँ। त यहाँनिर आयौँ होइन, आयौँ, तर यहाँबाट तलतिर जानलाई चाहिँ आधी 1 घन्टै लाग्दो रहेछ। हामी आउनु त 20 मिनट तल त आइसक्यौँ होइन आशिष दाइ, आइसक्यौँ। अब फर्किन हाम्रो कार पार्क उहाँ माथि डाँडाको टुप्पामा छ, उहाँ माथि छ एकदम कार पार्क पनि। हामी आउन चाहिँ आयौँ, तर यहाँबाटै यस्तो गहिरो।
ओए
आशिष दाइ तल हेर्नु न गहिरो, आमा ओए फल यहाँबाट चाहिँ बबाल है आमा।
त्यहाँ हेर न फल, फल हेर न।
हामी कस्तो मिस गऱ्यौँ भन्दाखेरि एकदम यो बाटो पनि कस्तो डेन्जर, डर लाग्ने डर लाग्ने रहेछ। तल हेर्दैखेरि आमा यस्तो गहिरो छ। हामी त्यो त्यहाँनिर पनि ट्रायल छ भने चाहिँ हामी यहाँबाट हिँड्दै हिँड्दै लाइक हामी हिँड्दै हिँड्दै तल गएर अनि उहाँ तलबाट चाहिँ अनि हामीले त्यो फल हेर्न पर्दो रहेछ। यहाँनिर झ्याल पनि बनाइदिएको रहेछ, के को लागि हो, ए गुफा पनि बनाइदिएको छ सानो गुफा टक्क यहाँनिर।
ध्यान स्यान गर्नु पर्ने हुन्छ यहाँबाट। तर को गर्छ?
यहाँबाट त पुरै काली लागिरहेको छ सिधै मलाई। यहाँनिर के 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 रहेछ यहाँ त, के हो यहाँ पुरै के के रहेछ, एकदम हिस्टोरिक ठाउँ रहेछ क्यारे यो। यस्तो भ्यू छ होइन एकदम यो के केले तर राम्रोसँग बाटो चाहिँ बनाइदिएको रहेछ यिनीहरूले, तर लास्टै धेरै तल रहेछ। हामी फर्क्यौँ आशिष दाइ, नेक्स्ट टाइम आउँला।
फर्क्यो।
हामी नेक्स्ट टाइम टक्क यहाँ पुरै हिँड्ने गरी नै आउँछौँ।
यो अनुसार
अब हामीले त्यो आधी उधी फल हेरिहाल्यौँ आजलाई होइन गाइज, आजलाई यति नै हेऱ्यौँ। तर पनि ठिकै छ, नो रिग्रेट्स। तर गहिरो चाहिँ लास्टै गहिरो रहेछ, भनेपछि हामी तल एकदमै तल जानुपर्ने हुन्छ यो हेर्नको लागि। अनि अहिले हाम्रो एकदम राति पनि परिसक्यो। ए फल्स त ओ त्यहाँ तल भनेपछि त्यहाँभन्दा पनि तल अझै फल्स छ क्या अझै एउटा। भनेपछि हामी लास्टै धेरै माथि छौँ। फल्स चाहिँ एकदम सेक्सी रहेछ रहन चाहिँ। पानी हिजो परेर पानी पनि कत्रो आएको रहेछ। हामी उहाँ तल सायद उहाँ तलबाट कतितिर होला जाने ठाउँ, मैले पनि भिडियोतिर देखेको थिएँ। यो फल्स तलबाट चाहिँ टक्क पुरै मजाले देखिन्छ। भ्यू दामी भन्दा पनि दामी भन्दा नि एकदम दामी रहेछ। यहाँ राति परिगयो, आशिष दाइलाई हामी टर्च बालेर हिँडिरहेछौँ। राति भइगयो जङ्गलको बाटोमा। हामीले आज हल्का ढिला गऱ्यौँ। अब तल जानलाई कति रहेछ भने 5 किलोमिटरको हाइक रहेछ जस्ट। आशिष दाइ र मैले 45-50 मिनट म्याक्समा भ्याउँथ्यौँ, तर अब यही झर्ना हेरौँ अनि खुसी हौँ अब।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
तर पनि नो रिग्रेट्स, हामीले हल्का भ्यू त हेऱ्यौँ माथिबाट, तर बवाल रहेछ। तल जान पाएको भए झन् बबाल, झन् झन् बबाल थियो। हामी चाहिँ स्टिल हिँडेको हिँडेछौँ म र आशिष दाइ होइन। एकदम राति, राति भन्दा पनि राति भन्दा पनि राति भइसक्यो। टर्च बालेर हिँड्नुपर्ने स्थिति हो। अझै कार पार्क आइपुग्न अझै कति टाइम लाग्छ, 5-10 मिनट। धेरै ढिला भयो आज, तर पनि ठिकै छ, रमाइलो भयो आशिष दाइ।
छुट्टै मजा छ यसको।
मजा चाहिँ छुट्टै हो, टक्क टर्च बालेर हिँड्न। अब हामी गाडीमा जान्छौँ। गाडीमा हामीले वाइवाई त नेपाली छुट्याउनु भएन, वाइवाई लिएर आउँ, टक्क वाइवाई खान्छौँ। सुन्तलाहरू लिएर आएको छौँ, अनि जुसहरू पनि लिएर आएको छौँ, बन्डरबर्गरहरू लिएर आएको थियौँ, बन्डरबर्गरहरू चाहिँ खाइसक्यौँ। अनि हामीले एप्पल पनि लिएर आएको छौँ, ओरेन्जहरू पनि लिएर आएको छौँ। अब मस्त भोक लागिरहेको, हिँड्दा हिँड्दा थाकियो। मस्त गएर गाडीमा खान्छौँ अनि हामी घर जान्छौँ। अहिले चाहिँ राति भएर केही बाटो पनि देखिँदैन। यहाँको यही यो मोबाइलको क्यामेराको टर्चले मात्रै यति देखिन्छ, यसपछि माथि पुरै अन्धकार छ। आशिष दाइ पुरै लुखुर लुखुर हिँडिरहन्। See you in the car park. ठ्याक्क हाम्रो गाडीमा आयौँ। अब टक्क हामी यहाँ बस्छौँ। हामी यहाँनिर हामी के के लिएर आउँ भन्दा यो लिएर आउँ, यो लिएर आउँ, सुन्तलाहरू लिएर आउँ। अनि यहाँनिर वाइवाई त क्विक हो क्या, अफकोर्स क्विक हो। अब हामी खान्छौँ अनि त्यसपछि हामी गाडी चलाएर चट्ट जान्छौँ। अब चाहिँ हामीले टक्क हामी अब घर जान लाग्यौँ। राति पनि लास्टै राति भइसक्यो होइन, त्यही भएर म र आशिष दाइ चाहिँ अब ट्याक्कै घर जान लागेको। अब सी you at घर। अब हामी घर जान्छौँ। Bye, tata, thank you so much. यस्तो अँध्यारो छ बाहिर। अब हामी घर गयौँ चट्ट। ल आशिष दाइ बाई भनिदिनु।
Bye bye.
ल बाई गाइज। आशिष दाइ पुरै सुन्तला छुटाउँदै हुन्छ, हामी सुन्तला खाँदै जान्छौँ। यहाँनिर करेन्ट सरेन्ट राखेको छौँ। टक्क हो सुन्तला र करेन्ट खाँदै घर जान्छौँ चट्ट। बाई। हेलो गाइज, ल हामी ठ्याक्क घर आइपुग्यौँ अब चाहिँ होइन। अनि आशिष दाइ र म नै घर आइपुग्यौँ हामी चट्टसँगले। आशिष दाइ उता हिँड्दै छन्, चट्ट लक गरौँ अनि जाऊँ हामी घर। आजको ट्रिप एकदम रमाइलो भयो है आशिष दाइ? रमाइलो भन्दै बेस्ट भयो। हामी यहाँ लिफ्ट कुर्दैछौँ अनि हामी घर आइपुग्छौँ।
5, 5 देखियो दुई।
5 होइन, 2 हो। कहाँ देख्यो 5? ए त्यहाँ रिफ्लेक्ट गर्दा 5 देख्यो ठ्याक्क। अब हामी यो चाहिँ हाम्रो घर हो। फाइनल्ली हामी घर आइपुग्यौँ गाइज, ट्याक्कै ब्युटिफुल। ल आशिष दाइ बाई भनिदिनु।
Bye bye.
Thank you so much. Have a beautiful day. Good night.